राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। देशलाई मर्यादित दिशामा अघि बढाउन शिक्षण संस्थाको महत्त्वपूर्ण भूमिका हुने प्रधानमन्त्री दाहालको जोड। समय सापेक्ष बनाउने विषयलाई सरकारले आफ्नो नीति तथा कार्यक्रमभित्र समेटेको भनाई। संसदीय सुनवाई समितिमा उजुरी गर्ने व्यक्ति सहितको सुनवाई गर्न दबाब दिँदै छलफल अस्वीकार। बैठकमा सुनवाई हुनुपर्ने माग राखेर समितिलाई दबाब। सुर्तीजन्य पदार्थको कर बापतको सबै रकम आफ्नो मन्त्रालयले पाउनुपर्ने स्वास्थ्य मन्त्री बस्नेतको दावी। कर बापतको रकम पाए दरबन्दी पूर्तिका लागि बजेटको अभाव नहुने स्पष्टोक्ति। नेपाल सरकार र युएई बीच द्विपक्षीय श्रम समझदारी 4 वर्षका लागि नवीकरण गर्ने सहमति। ग्रिसको दक्षिण पश्चिमी क्षेत्रमा अप्रवासी शरणार्थी बोकेको डुङ्गा डुब्दा 32 जनाको मृत्यु, 104 जना यात्रुको उद्धार। र नेपाली क्रिकेट टोलीका खेलाडी लामिछाने र एरीले क्यानाडामा हुने ग्लोबल T20 खेल्ने जुलाई 20 देखि खेल सुरु हुने। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको जीवनस्तरमाथि उठाउन, देशलाई मर्यादित, विकसित र अग्रगामी दिशामा अघि बढाउन शिक्षण संस्थाको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। दाङको बेलझुन्डीमा बुधबार आयोजित नेपाल संस्कृति विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विश्वविद्यालयबाट आर्जित ज्ञान, सिप र दक्षताको व्यवहारिक प्रयोगको बेला आएको उल्लेख गर्दै उहाँले कर्तव्यप्रतिको निष्ठा, आफूले आर्जेको ज्ञानप्रतिको विश्वास र दृढ इच्छा शक्तिका साथ यस विश्वविद्यालयको मर्यादा र प्रतिष्ठालाई ध्यानमा राखी अनुशासित भएर राष्ट्रिय सेवा र लोकहितमा प्रवृत्त हुन छात्र छात्रालाई आग्रह गर्नुभयो। सरकारले नेपालभित्रै गुणस्तरीय शिक्षाको विकास एवं प्रवर्धनका लागि विश्वविद्यालयबीच प्रभावकारी समन्वय र प्रतिस्पर्धालाई बढावा दिन चाहेको उल्लेख गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री दाहालले विश्वविद्यालयको अध्ययन अध्यापनलाई अनुसन्धानमा आधारित बनाउन सरकारले स्पष्ट योजना अगाडि सारेको बताउनुभयो। उहाँले विश्वविद्यालयका पाठ्यक्रमलाई समय सापेक्ष बनाउने विषयलाई सरकारले आफ्नो नीति तथा कार्यक्रमभित्र समेटेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको स्पष्ट पार्नुभएको छ। बुधबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले सरकारको मनसाय जिल्ला निर्वाचन कार्यालय हटाउने र जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने नरहेको बताउनु भएको हो। उहाँले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारिज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारिजी गर्ने नरहेको बताउनुभयो। उहाँले बजेटमा वक्तव्य जिल्ला निर्वाचन कार्यालयहरू नै खारिज गर्ने भने जस्तो प्रिन्ट भई आएको बताउनुभयो। खर्च कम गर्नका लागि वर्षभर काम गर्न आउने कार्यालयहरूको खारेजी र साइज घटाउने निर्णय भए पनि जिल्ला निर्वाचन कार्यालय खारेजी गर्ने निर्णय नभएको स्पष्ट पार्नुभयो।
जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भने जस्तो प्रिन्ट भई आयो। स्पिरिट चाहिँ साधारण खर्च कसरी घटाउन सकिन्छ भनेर हामीले नीति लिनुपर्छ, मितव्ययी हुनुपर्छ भन्ने मान्यताको आधारमा त्यो नीति लिएको हो आम रूपमा। तर निर्वाचनको जिल्ला कार्यालय खारेज गर्ने भने सरकारको मनसाय होइन। सरकारको त्यहाँ प्रस्तुतिले प्रिन्टमा जो देखियो त्यो सरकारको आशय होइन। यसबारेमा स्वयं अर्थमन्त्रीज्यूले संसदमा स्पष्ट पारिन सक्नु भएको छ।
संविधान र कानुनले निर्वाचन आयोगको आफ्नै भूमिका परिभाषित गरेको छ र त्यसलाई सरकारले पूर्ण सम्मान गर्दछ।
गृहमन्त्री श्रेष्ठले सरकारले छिटोभन्दा छिटो संविधानले सुनिश्चित गरेको हक कानून बनाएर दिने कुरामा प्रतिबद्ध रहेको पनि बताउनुभयो। संसदीय सुनवाईको प्रक्रियामा प्रश्न उठिरहेको बेला केही उजुरीकर्ताहरूले उजुरी गर्ने व्यक्ति सहितको सुनवाई गर्न दबाब दिएका छन्। प्रधान न्यायाधीशको लागि प्रस्तावित कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी दिएकाहरूले संसदीय समिति र संसदीय सुनवाई समितिको बैठक बसिरहेका बेला भेला भएर उजुरीकर्ता सहितको संसदीय सुनवाई गर्न दबाब दिएका हुन्। नेपालको संविधानको धारा 292(1) अनुसार संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने सबै पदाधिकारीको संसदीय सुनवाई हुने व्यवस्था छ। यसरी सुनवाई गर्न सङ्घीय संसदको दुवै सदनको सदस्य भएको एक संसदीय सुनवाई विशेष समिति गठन हुने व्यवस्था छ। बुधबार संसदीय सुनवाई विशेष समितिले प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने व्यक्तिहरूसँग उजुरीबारे छलफल गर्न बैठकमा बोलाई बैठक सञ्चालन भइरहेको बेला केही उजुरीकर्ताले आफू सम्मिलित बैठकमा सुनवाई हुनुपर्ने माग राखेर समितिलाई दबाब दिएका हुन्। संसदीय सुनवाई जनताका प्रतिनिधिहरूले विवेकीय निर्णय गर्ने सैद्धान्तिक पक्ष पनि हुन सकिरहेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य पदार्थको कर बापत सङ्कलन भएको सबै रकम आफ्नो मन्त्रालयले पाउने र पाउनुपर्ने दावी गर्नुभएको छ। ऐन कानुन र नियमावलीमा सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था भएको उल्लेख भए पनि सो अनुसार बजेट विनियोजन नभएकोमा उहाँको आपत्ति छ। उहाँका अनुसार सुर्तीजन्य पदार्थको करबाट हाल 6 अर्ब रकम उठेको छ। यो मध्ये सरकारले बजेटमा 40 करोड मात्रै स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरेको छ। बुधबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले 6 अर्ब बजेट नै कानुनी रूपमा आफ्नो मन्त्रालयले पाउनुपर्ने जिकिर गर्नुभयो। त्यसो गर्न सके दरबन्दी पूर्तिका लागि बजेटको अभाव नहुने पनि उहाँले स्पष्ट पार्नुभयो।
जबसम्म दरबन्दी पर्याप्त हुँदैन, पर्याप्त मात्रै होइन, नभई नहुने हुँदैन, पर्याप्त पनि खोजेको छैन, त्यो बेलासम्म यो मन्त्रालयले उचित ढङ्गले स्वास्थ्य सेवा जनतालाई दिन सक्दैन। संविधानमा जे लेखौँ जेसुकै गरौँ त्यो अवस्था छ। भएको बजेटले हामी केही न केही रूपले यो सञ्चालन गर्ने कुरा एउटा पाटो हो, तर दरबन्दीका लागि त विशेष बजेट चाहियो नि। त्यही विषयमा अहिले सुर्तीजन्य पदार्थमा उठेको ट्याक्स 6 अरबमा यो वर्ष 40 करोड मात्रै पाएका छौँ। बाँकी पैसा चाहिँ यो मन्त्रालय दिएर ल दरबन्दी चाहिँ अगाडि बढाऊ यो प्रक्रिया भन्यो भने राम्रै समस्या चाहिँ हल हुँदै जान्छ। अर्को वर्षको लागि त्यो व्यवस्था गर्दै जाउँला।
त्यस्तै प्रमुख प्रतिपक्षी दलका नेकपा एमालेकी सांसद विद्या भट्टराईले एउटा बिरामीले डायलिसिस गर्नका लागि 8-10 महिना कुर्नुपर्ने अवस्था अन्त्य हुने गरी आवश्यक मापदण्ड बनाउन सरकारलाई सचेत गराउनुभयो।
पहिलो कुरा भनेको पोखरामा डायलिसिस गर्नका लागि 8 देखि 10 महिना कुर्नुपर्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट डायलिसिस गर्छु भन्ने बिरामीले 8 देखि 10 महिना कुर्नुपर्छ। र त्यसमा पनि के हुन्छ भन्दा कसैले फोन गर्यो भने उसको प्रायोरिटी फेरि के हुन्छ, माथि आउँछ। यो कुरा कहिले अन्त्य हुन्छ? हामीले फोन गरेर बिरामीले डायलिसिस गर्ने अवस्था जबसम्म सिर्जना गर्छौँ, उसलाई प्राथमिकीकरण गर्ने हस्पिटलले आफ्नो एउटा मापदण्ड बनाउने कि नबनाउने? जबसम्म हामी मापदण्ड बनाउन सक्दैनौँ त्यति बेलासम्म फोन गरेर कसैले भनेको आधारमा बिरामीले प्राथमिकता पाउने अवस्था रहन्छ। हामीले स्वास्थ्य सेवालाई सुधार गर्न सक्दैनौँ।
त्यस्तै सत्तारूढ माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संवैधानिक व्यवस्था अनुसार गाउँ-गाउँमा अस्पताल र त्यसमा चिकित्सकहरूको आवश्यक व्यवस्था तत्काल गर्न सरकारसँग माग गर्नुभयो।
5 शैया, 10 शैया, 15 शैयाको गाउँमा पनि अस्पतालमा डाक्टर छैन।
र त्यो डाक्टर लानको निम्ति उहाँलाई उहाँ लागेको छ, उसले उसलाई उहाँ जा भन्छ, डाक्टर गइरहेको छैन। चिकित्सा शिक्षा आयोगले परीक्षा सम्बन्धी प्रणाली आयोगको ऐन बनेर आयोग सक्रिय भएर गइसकेपछि प्यारामेडिकल विश्वविद्यालयले करिब हटायो। सिटाउनी कसले भेट्ने गाउँमा? एमबिबिएस पढेको डाक्टर पनि छैन त्यो अस्पतालमा। डाक्टर चाहिँ पठाइदिनुहोस् भनेर मन्त्रालयमा गयो, मन्त्रीलाई भेट्यो, छैन भन्नुहुन्छ। ओएनएमको कुरा भर्खरै गर्नु।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा ठूलो समस्याको रूपमा रहेको दरबन्दी व्यवस्थापन हुने गरी सरकारले नीति तथा कार्यक्रम र बजेट नल्याएको भन्दै आपत्ति जनाउनुभयो।
दरबन्दी बढाउने योजना अहिलेको सरकारको नीति कार्यक्रममा पनि परेन, यो बजेट विनियोजन भएर आएको कार्यक्रममा पनि परेन। तर हामीले हरेक पालिकामा एउटा आधारभूत अस्पताल बनाउँछौँ, 5 बेडेड, 10 बेडेड, 15 बेडेड अस्पताल बनाउँछौँ भनेर चाहिँ त्यो अस्पताल चलाउने चाहिँ कसले?
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले सबै वडाहरूमा अस्पतालको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो।
अब हाम्रो अनुरोध के भने वडामा एउटा भवन पनि सबै ठाउँमा बनाइदिनु पर्यो भन्ने माग हो। यसको के योजना छ, कहिलेसम्म? जस्तो अहिले हामी 2080-81मा छौँ, यो कतिसम्म तपाईँहरू सबै देशका सबै वडामा वडा पालिकामा हस्पिटल बनाइसक्नुहुन्छ र दरबन्दी अनुसारको एउटा कमसेकम डाक्टर पठाउने योजना के छ? यसका लागि मैले तपाईँहरूलाई सामान्य यही कुराहरूको माग गरेँ।
सांसद जोशीले जिल्ला अस्पताललाई स्रोत र साधनयुक्त बनाउन पनि सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। उखु किसानका समस्या समाधान गर्न कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बुधबार बसेको बैठकले 5 सदस्यीय चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन गरेको हो। समिति सचिव रामकुमार पौडेलले उखु किसान र उद्योग बीचका समस्या अध्ययन गरी समाधान गर्नका लागि समिति सदस्य कृष्ण कुमार श्रेष्ठ संयोजक रहने गरी 5 सदस्यीय उपसमिति गठन भएको बताउनुभयो।
यस विषयमा चाहिँ आगामी बैठकहरूमा पदाधिकारीहरू र मन्त्रालयको प्रतिनिधिहरू राखेर थप छलफल गर्ने भन्ने कुरा भयो र उखु किसानहरू लामो समयदेखि आन्दोलनमा रहेको र यो विषयमा समाधान गर्नुपर्छ। उद्योगीहरूले विशेष गरेर कि उपभोक्ताहरू किसानहरूको पैसा नतिरेको भन्ने विषयमा छलफल भई यो विषयमा अध्ययन गर्नको लागि एउटा उपसमिति गठन गर्ने भन्ने निष्कर्ष भएर मान्य कृष्ण कुमार श्रेष्ठ संयोजक रहेको 5 सदस्यीय अध्ययन उपसमिति गठन भएको छ।
बैठकमा समिति सदस्य कृष्ण कुमार श्रेष्ठले उखु किसानलाई धेरै समस्या रहेको बताउनुभयो। उहाँले उखु किसानका समस्या समाधानको लागि समितिले तत्काल कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
5 वर्ष यो समितिको सदस्य भएर बसियो, धेरै समस्या छन् के। अब किसानहरूले उखु बेचेको छ, त्यो उखु पेलेर उद्योगीले चिनी बनाएर मार्केटमा कहाँ बेचेर खाइसकेका हुन्छ भनौँ न। त्यसको पैसा त चिनी बेचेपछि, चिनी बनाएपछि चिनी बेचेर त पैसा त आयो। मैले त यहीँ पनि एउटा बैठकमा त थ्रेटै गरेँ। मैले तत्कालीन उद्योग मन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई यहीँ हामीले बोलाएर 24 घन्टाभित्रमा चाहिँ नि उखु किसानहरूको पैसा नदिने उद्योगीहरूलाई 24 घन्टाभित्रमा या पैसा तिराउनुहोस् या जेलमा हाल्नुहोस् भनेर पनि भनियो हामीले।
त्यस्तै सांसद वीरेन्द्र बहादुर शाहीले नेपाल आयल निगम कुन अवस्थामा रहेको भन्ने बारेमा समितिले अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले पेट्रोलियम पदार्थको मूल्य लोकप्रियताको लागि तत्काल धेरै घटाउने अवस्था रहेको बताउनुभयो।
आयल निगमलाई चाहिँ कति प्रतिशत चाहिँ तपाईँको मुनाफा राख्ने र यसका लागि चाहिँ अब अनुदान चाहिँ कति प्रतिशत हामीले अनुदान दिने। अब अहिले हेर्दा आयल निगम चाहिँ मुनाफामा छ भनेर फेरि कर्मचारीहरूले मुनाफाको चाहिँ ऊ वितरण गर्ने गरेका चाहिँ छन्। अब फेरि हेर्दा फेरि घाटामा छ भन्ने कुरा पनि छ। भने यो आयल निगमको अवस्था के हो भन्ने कुराका बारेमा पनि हामीले बुझ्न जरुरी चाहिँ छ। फेरि यसका बारेमा अलिकति हामीले अध्ययन चाहिँ हामीले गर्ने र त्यसपछि अब यसको आयल निगमबाट आएको पेट्रोलियम पदार्थहरूको वितरण प्रक्रियामा पनि अलिकति हामीले ध्यान दिनु पर्यो। फेरि।
उहाँले पेट्रोलियम पदार्थ प्रयोग गर्ने किसान र अन्य प्रयोगकर्तामा फरक फरक मूल्य निर्धारण गर्न आवश्यक रहेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। देशलाई मर्यादित दिशामा अघि बढाउन शिक्षण संस्थाको महत्त्वपूर्ण भूमिका हुने प्रधानमन्त्री दाहालको जोड। समय सापेक्ष बनाउने विषयलाई सरकारले आफ्नो नीति तथा कार्यक्रमभित्र समेटेको भनाई। संसदीय सुनवाई समितिमा उजुरी गर्ने व्यक्ति सहितको सुनवाई गर्न दबाब दिँदै छलफल अस्वीकार। बैठकमा सुनवाई हुनुपर्ने माग राखेर समितिलाई दबाब। सुर्तीजन्य पदार्थको कर बापतको सबै रकम आफ्नो मन्त्रालयले पाउनुपर्ने स्वास्थ्य मन्त्री बस्नेतको दावी। कर बापतको रकम पाए दरबन्दी पूर्तिका लागि बजेटको अभाव नहुने स्पष्टोक्ति। नेपाल सरकार र युएई बीच द्विपक्षीय श्रम समझदारी 4 वर्षका लागि नवीकरण गर्ने सहमति। ग्रिसको दक्षिण पश्चिमी क्षेत्रमा अप्रवासी शरणार्थी बोकेको डुङ्गा डुब्दा 32 जनाको मृत्यु, 104 जना यात्रुको उद्धार। र नेपाली क्रिकेट टोलीका खेलाडी लामिछाने र ऐरीले क्यानाडामा हुने ग्लोबल T20 खेल्ने, जुलाई 20 देखि खेल सुरु हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नागरिकता विहीन सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँमा माइतीघर मण्डलामा समितिले नागरिकता विहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्ध सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। उहाँहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। उहाँहरूले सर्वोच्च अदालतले आफूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिनुभएका छन्। कोशी प्रदेश सरकारले कृषि क्षेत्रमा केही नयाँ कार्यक्रम ल्याउँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कृषि क्षेत्रमा आफ्नो लगानीबाट स्वरोजगार हुन चाहने युवाहरूलाई लक्षित कार्यक्रम रहने उल्लेख छ, जसमा तरकारी, चाउ, मह, पशुपालन आदि व्यवसाय सञ्चालनका लागि सहुलियतपूर्ण कर्जा तथा सहयोग उपलब्ध गराउने, कृषि वस्तु उत्पादन, भण्डारण, आपूर्ति, गुणस्तरीय नियमन जस्ता कार्यलाई व्यवस्थित गर्दै लगिने, स्थानीय तहसँगको सहकार्यमा शीत भण्डार निर्माण तथा सञ्चालनमा सहकार्य गरिने, एक स्थानीय तह एक उत्पादन कार्यक्रमलाई व्यवस्थित गर्दै लगिने उल्लेख छ। उक्त नीति तथा कार्यक्रम कार्यान्वयन नै नहुने भन्दै विपक्षी गठबन्धनले यसको विषयमा कुनै प्रतिक्रिया र वा टिप्पणी गर्नुको अर्थ नभएको प्रश्न पारेको छ। विपक्षी गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले अल्पमतमा परेको सरकारले ल्याइएको नीति तथा कार्यक्रम कार्यान्वयन नै नहुने भन्दै यसबारे टिप्पणी आवश्यक नभएको बताएका हुन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको आर्थिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारिजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो। समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारिजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वैच्छिक, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिनुभयो। सभापति रावलले राष्ट्रिय सुरक्षा लगायतका विषयमा समितिले उपसमिति बनाएर छलफल गरिरहेको र थप गृहकार्य बारेमा अध्ययन गरी सरकारलाई निर्देशन दिने कुरामा समिति जुटेको बताउनुभयो। बुधबार विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन 14लाई विश्वभरका देशले विश्व रक्तदाता दिवस मनाउने गर्छन्। यो दिवसमा सुरक्षित रक्त र रक्त उत्पादनको आवश्यकता बारेमा सचेतना जगाउन र रक्तदान गर्न प्रेरित गर्दै आएको छ। रक्तदातालाई धन्यवाद दिने र दिनको रूपमा पनि मनाउने गरिन्छ। यस वर्ष नियमित रूपमा रक्त तथा प्लाज्मा दान गरौँ, जीवन बचाउने कार्यक्रम हातेमालो गरौँ भन्ने नाराका साथ विश्व रक्तदाता दिवस मनाउँदैछ। नाराले जीवन पर्यटन रगत आवश्यक पर्ने बिरामीलाई रगत र प्लाज्मा दान गरेर सहयोग गर्न हरेक व्यक्तिले खेल्ने भूमिकाको महत्त्वलाई दर्शाइएको छ। रक्तदानको महत्त्वबारे जनचेतना फैलाउन र मानव जीवन बचाउने रक्तदाताहरूको योगदानप्रति कृतज्ञता व्यक्त गर्न दिवस मनाइएको रेडक्रस सोसाइटी केन्द्रीय सञ्चार सेवा निर्देशक दिव्यराज पौडेलले जानकारी दिनुभयो।
हरेक वर्ष जुन 14 तारिकको दिन विश्व रक्तदाता दिवस मनाइन्छ। मूल उद्देश्य भनेको रक्तदान कति महान छ, रक्तदाताहरू कति महान हुनुहुन्छ र त्यसको कथाहरू चाहिँ आम जनसमक्ष पुगोस् र रक्तदानमा एउटा देशभरि ऊर्जा आओस् भन्ने नै मुख्य यसको उद्देश्य रहेको छ।
दिवसलाई नयाँ रक्तदाताका रूपमा युवाहरूलाई उत्प्रेरित गर्ने र नियमित रक्तदाताहरूलाई सम्मान गर्ने अवसरको रूपमा समेत लिने गरिएको छ। यसले नियमित रूपमा रक्त र प्लाज्माको दान मार्फत दिगो र सुरक्षित आपूर्तिको महत्त्वबारे समेत चर्चा भएको छ। यही अवसरमा देशभरका विभिन्न सङ्घ संस्था र अस्पतालले रक्त र रक्तदान सम्बन्धी जनचेतना फैलाउने, दातालाई प्रोत्साहन गर्ने र रक्तदानको कार्यक्रम आयोजना गरेको छ। मानव रक्त समूह पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिन 14 जुनको अवसरमा सन् 2004 देखि विश्व रक्तदाता दिवस मनाउन थालिएको हो। पहिलो विश्व रक्तदाता दिवस सन् 2004मा मनाइएको थियो भने सन् 2005मा 58औं विश्व स्वास्थ्य सभाद्वारा वार्षिक विश्वव्यापी कार्यक्रमको रूपमा नामाकरण गरिएको थियो। साउदी अरबको पवित्र सहर मक्कामा आयोजना हुने अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने भएको छ। बुधबार मुस्लिम आयोगले न्युज नेपालसँग कुरा गर्दै सो प्रतियोगितामा नेपालबाट पनि प्रतिनिधित्व हुने जानकारी गराएको हो। नेपाल सरकार परराष्ट्र मन्त्रालयले आयोगलाई पठाइएको पत्रमा सो कुरा उल्लेख गरिएको आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। परराष्ट्र मन्त्रालयले सो प्रतियोगितामा सहभागी हुने एकजना छनौटको कामको समायोजन गर्ने जिम्मेवारी पनि सोही आयोगलाई दिएको छ। आयोगले नेपाल सरकारमा रजिस्टार भएका मदरसाबाट आवेदन आह्वान गरेको थियो। त्यसमा 12 जनाले आवेदन गरेको र उनीहरूमध्येबाट उत्कृष्ट एकजनाको छनौट गरी सो प्रतियोगितामा सहभागी गराउन लागि पनि आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो।
टोटल 12 जना चाहिँ विद्यार्थीहरू यसमा चाहिँ सहभागी हुनुभएछ। जुन चाहिँ हाम्रो 5वटा क्याटेगोरी चाहिँ यसमा चाहिँ दिएको छ साउदी सरकारको तर्फबाट। त्यसमा चाहिँ हामीले तेस्रो क्याटेगोरीलाई हामीले चाहिँ चुज गऱ्यौँ र त्यो क्याटेगोरीमा चाहिँ आज चाहिँ कम्पिटिसन हुन्छ र यो 12 जना मध्ये चाहिँ कम्पिटिसनमा एकजनालाई हामी छनौट गर्छौँ र त्यो एकजना चाहिँ साउदी सरकारकै खर्चमा साउदीमा चाहिँ सब अन्तर्राष्ट्रिय कुरान कम्पिटिसनमा सहभागीमा उहाँ जानुहुन्छ। र यसको जुन हाम्रो यो क्याटेगोरी छ तेस्रो नम्बरको, त्यसमा चाहिँ फर्स्ट हुने चाहिँ 2 लाख चाहिँ रियालको त्यसमा चाहिँ पुरस्कार पनि छ।
सो अन्तर्राष्ट्रिय प्रतियोगिता अगस्त 25 देखि सेप्टेम्बर 6 अर्थात् नेपाली समय आगामी भदौ 8 गतेदेखि 20 गतेसम्म हुनेछ। प्रतियोगितामा विश्वका विभिन्न देशहरूबाट एकजना र एक एकजना प्रतियोगी सहभागी हुनेछन्। त्यसबाट प्रथम हुनेलाई 2 लाख रियाल नगद सहितको पुरस्कार दिइने पनि आयोगले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सांसदहरूले आर्थिक वर्ष 2080-81 को बजेट संशोधनसहित पारित गर्नुपर्ने धारणा राखेका छन्। संसदमा बजेट संशोधित पारित गर्नुपर्ने आवाज उठिरहेको अवस्थामा न्युज नेपालसँग कुराकानी गर्दै सत्तारूढ प्रतिपक्षी दलका सांसदहरूले बजेट संशोधनसहित पारित गर्नु नै उपयुक्त हुने धारणा राखेका हुन्। यद्यपि बजेट संशोधन गर्ने कुरामा सत्तारूढ दलहरूको स्वार्थ बाझिएको हुन सक्ने पनि प्रतिपक्षी दलहरूको आशंका रहेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्तारूढ दलका सांसदहरूलाई भागबण्डा पुर्याउनका लागि बजेट संशोधन गर्ने कुरा गरिएको बताउनु भएको छ।
सत्तापक्षका सांसदहरूलाई उहाँका निर्वाचन क्षेत्रमा केही भागबण्डामा कुरा नमिले पछाडि त्यो भागबण्डा चाहिँ पुर्याएर तपाईँको यो बजेट पास गर्ने गरी प्रधानमन्त्रीले आश्वासन दिनुभएको हो, होइन? त्यो हाम्रो भनाइ के छ भनेदेखि अहिलेको जुन मुलुकको अर्थतन्त्रको अवस्था छ, जुन आर्थिक सङ्कट गहिरिँदो छ, बेरोजगारी बढेको छ, युवाहरू विदेशतिर पलायन भएका छन्, रोजगारी गुमाएको अवस्था छ, विकासको काम एक प्रकारले भन्यो भने ठप्प प्राय अवस्थामा छ, यी सबै स्थिति जो छ मुलुकले जो भोगिरहेको छ, यो समस्यालाई सम्बोधन गर्ने गरी बजेट नयाँ कोणबाट नयाँ सिराबाट आउनु पर्थ्यो।
त्यसैगरी न्युज नेपालसँग कुराकानी गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले बजेटलाई पुनः लेखन नै गर्नुपर्ने आफ्नो पार्टीको भनाइरहेको बताउनुभयो। उहाँले प्रतिपक्षी दलका सांसदहरूले संसदमा उठाइएका विषयहरूलाई सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
सरकार अहिले विभिन्न मिडियाहरूमा पनि आइरहेको छ समाचारहरू, संशोधन गर्न तयार छ भन्ने। संशोधन गर्न आवश्यक छ, संशोधन योग्य नै अवस्था हो। यसतर्फ हामी प्रतिपक्षीहरूले पनि संसदमा उठाएका विषयहरू, जिज्ञासाहरूलाई सम्बोधन गरेर अगाडि बढोस्, त्यो हामी माग गर्न चाहन्छौँ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेटले सत्तारूढ दलका धेरै सांसदलाई असन्तुष्ट बनाएको बताउनुभयो। उहाँले विधि र कानुनले दिएसम्म बजेटलाई परिमार्जन गरेर लैजानुपर्ने बताउनुभयो।
यो बजेट जसरी विनियोजन कि त कुनै खास ठोस चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार जस्ता ठाउँमा फोकस हुनुपर्थ्यो, हामी सबैले मान्थ्यौँ। मेरो क्षेत्रमा बजेट नगए पनि जनताको क्षेत्रमा काम भयो भन्ने कुरा भएको भए त राम्रो हुन्थ्यो नि। सबै कुरा छोइएको छ, न जनताको क्षेत्रमा फोकसिङ भएको हामीले पायौँ, न क्षेत्रको चाहिँ अनुपातिक सन्तुलन मिलाइयो। त्यसो भएको हुँदाखेरि बजेटले कहीँ न कहीँ धेरै सांसदहरूलाई असन्तुष्टि बनाउने स्थिति पैदा भएको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्वाधार विकास क्षेत्रको बजेट असन्तुलित भएको बताउनुभयो। उहाँले बजेटलाई सन्तुलित बनाउन सांसदहरूको माग र सांसदहरूले माग गरिरहेको उल्लेख गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। ग्रिसको दक्षिण पश्चिमी क्षेत्रमा आप्रवासी शरणार्थी बोकेका डुङ्गा डुब्दा 32 जनाको मृत्यु भएका छन्। आप्रवासी शरणार्थी बोकेको डुङ्गा डुब्दा 32 जनाको मृत्यु भएको ग्रिसको राष्ट्रिय समाचार संस्था AMNA बुधबार जनाएको छ। 104 जना यात्रुको उद्धार गरिसकेको छ भने बेपत्ताको खोजी तथा उद्धार कार्य जारी रहेको समाचारमा जनाएको छ। कोस्ट गार्डले इमेल मार्फत जारी गरेको प्रेस विज्ञप्ति अनुसार कुनै पनि यात्रुसँग लाइफ ज्याकेट थिएन। यो घटना पाइलोस सहरको तटमा भएको थियो। ग्रिसको राष्ट्रिय प्रसायिक ERT अनुसार दुर्घटनाबाट बच्न सफल अप्रवासीहरूले अप्रवासीहरूलाई माछा मार्ने डुङ्गा लिबियाबाट इटलीतर्फ हिँडेको समयमा ग्रिसमा दुर्घटना भएको बताएका छन्। ग्रिस सन् 2015 देखि शरणार्थी र अप्रवासी आवागमनमा अग्रपंक्तिमा रहँदै आएको छ र विगत 8 वर्षमा एजियन सागरमा सयौं मृत्यु भएको छ भने हजारौंलाई समुद्रबाट उद्धार गरिसकेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीद्वय सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले क्यानाडामा हुने तेस्रो संस्करणको ग्लोबल T20 league खेल्ने भएका छन्। आउने जुलाई 20 देखि सुरु हुने फ्रेन्चाइज प्रतियोगिताका लागि मंगलबार राति भएको ड्राफ्ट मार्फत सन्दीपलाई सूर्य जागुआर्स र दिपेन्द्रलाई मोन्ट्रियल टाइगर्सले अनुबन्ध गरेको हो। ग्लोबल T20 league सन् 2018 देखि सुरु भएको हो। सन् 2019मा दोस्रो संस्करण आयोजना भएता प्रतियोगिता सञ्चालन हुन सकेको थिएन। नेपालबाट सोमपाल कामी र सन्दीपले यसअघि नै यो प्रतियोगिता खेलिसकेका छन्। जिम्बाब्वेमा हुने आईसीसी पुरुष क्रिकेट विश्वकप छनौट अन्तिम अभ्यास खेलमा नेपालले बिहिबार ओमानसँग खेल्दैछ। नेपाल र ओमान बीचको खेल हरारे स्पोर्ट्स क्लब मैदानमा नेपाली समयअनुसार दिउँसो 12:45 बजेबाट सुरु हुनेछ। जिम्बाब्वे पुग्न अघि नेपालले दक्षिण अफ्रिकाको भ्रमण गरेको थियो। विश्वकप छनौटको तयारीका लागि दक्षिण अफ्रिका पुगेको नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग अभ्यास खेल खेलेको थियो। नेपालले दुवै खेलमा हार बेहोरेको थियो। बिहिबार हुने खेलमा ओमानलाई पराजित गरे नेपाली टिममा विश्वकप छनौट अघि आत्मविश्वास फर्किने अपेक्षा गरिएको छ। हङकङमा जारी एसीसी महिला इमर्जिङ टिम्स एसिया कपको दोस्रो खेलमा नेपालले बिहिबार उपाधि दावेदार भारत एको सामना गर्नेछ। समूह एमा रहेका नेपाल र भारत बीचको खेल टिननोङ रोड रिक्रिएसन ग्राउन्डमा नेपाली समयअनुसार बिहान 11:45 बजेबाट सुरु हुनेछ। पहिलो खेलमा पाकिस्तान एसँग 9 रनको पराजय भोगेको नेपालले बिहिबारको खेलमा भारतलाई हराएर पहिलो जित हात पार्ने दाउमा हुनेछ। अर्कोतर्फ आयोजक हङकङलाई 9 विकेटले पराजित गरेको भारत लगातार दोस्रो जित हात पार्ने उद्देश्यसहित मैदानमा उत्रनेछ। आगामी असार 4 गतेबाट तेस्रो कोशी प्रदेश मुख्यमन्त्री कप नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशले पहाडी जिल्ला ओखलढुङ्गामा असार 9 गतेसम्म फुटबल प्रतियोगिता गर्ने भएको हो। बुधबार सुनसरीको इटहरीमा बोर्ड पत्रकार सम्मेलन आयोजना गरेर प्रतियोगिताबारे जानकारी दिएको छ। प्रतियोगितामा कोशी प्रदेशका 13 जिल्लाको सहभागिता रहनेछ। सिद्धिचरण नगरपालिकामा रहेको खेल मैदानमा प्रतियोगिता हुने आयोजकले जनाएको छ। ओखलढुङ्गामा पहिलो पटक हुन लागेको प्रतियोगिताको विजेताले नगद 2 लाख ट्रफी मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेताले नगद 1 लाख ट्रफी मेडल र प्रमाणपत्र पाउनेछ। स्पेनिस क्लब रियल मड्रिडले इङ्ल्यान्डका युवा स्टार जुड बेलिङहमलाई अनुबन्ध गरेको छ। ला लिगा जायन्ट रियलले बेलिङहमलाई जर्मन क्लब बोरुसिया डर्टमन्डबाट अनुबन्ध गरेको हो। रियलले 110 मिलियन युरोमा बेलिङहम अनुबन्ध गरेको हो। 19 वर्षीय बेलिङहमले रियलसँग 6 वर्षको सम्झौता गरेका छन्। उनी 2020मा बिर्मिङहमबाट डर्टमन्ड आएका थिए। गत वर्ष उनले 19 वर्षको उमेरमै कप्तानी गर्दै क्लबको सबैभन्दा कान्छो कप्तान बनेर इतिहास रचेका थिए।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। देशलाई मर्यादित दिशामा अघि बढाउन शिक्षण संस्थाको महत्त्वपूर्ण भूमिका हुने प्रधानमन्त्री दाहालको जोड। समय सापेक्ष बनाउने विषयलाई सरकारले आफ्नो नीति कार्यक्रमभित्र समेटेको भनाई। संसदीय सुनवाई समितिमा उजुरी गर्ने व्यक्ति सहितको सुनवाई गर्न दबाब दिँदै छलफल अस्वीकार। बैठकमा सुनवाई हुनुपर्ने माग राखेर समितिलाई दबाब। सुर्तीजन्य पदार्थको कर बापतको सबै रकम आफ्नो मन्त्रालयले पाउनु पर्ने स्वास्थ्य मन्त्री बस्नेतको दावी। कर बापतको रकम पाए दरबन्दी पूर्तिको लागि बजेटको अभाव नहुने स्पष्टोक्ति। नेपाल सरकार र युएई बीच द्विपक्षीय श्रम समझदारी 4 वर्षका लागि नवीकरण गर्ने सहमति।
ग्रिसको दक्षिणी पश्चिमी क्षेत्रमा अप्रवासी शरणार्थी बोकेको डुङ्गा डुब्दा 32 जनाको मृत्यु, 104 जना यात्रुको उद्धार। र नेपाली क्रिकेट टोलीका खेलाडी लामिछाने र ऐरीले क्यानाडामा हुने ग्लोबल T20 खेल्ने, जुलाई 20 देखि खेल सुरु हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।